चिनाइन्छ, चाहे त्यो खेलाडीहरू खेल मैदानमा होस् अथवा विश्व सौन्दर्य प्रतियोगितामा मिस नेपाल श्रृङ्खला खतिवडाले देखाएको ठाउँमा होस्। हाम्रो देश नेपालको झन्डा हामीले सधैँ फरफराइरहनुपर्छ। अन्ततः म यति भन्न चाहन्छु कि सभापति महोदय, हामी तमाम नेपाली जनताहरूले राष्ट्र र राष्ट्रियताको प्रति सम्मान गर्न सिक्नुपर्छ, नेपाली झन्डालाई सम्मान गर्न सिक्नुपर्छ, अनि मात्र बनाउन सकिन्छ हाम्रो देशको संविधानलाई उत्तम संविधान। र सधैँ भन्नुपर्छ कि मभन्दा माथि मेरो देश र सबैभन्दा माथि मेरो देश, अनि मात्र बनाउन सकिन्छ हाम्रो देशको संविधानलाई उत्तम संविधान। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।
धन्यवाद सम्पूर्ण प्रतियोगितामा भाग लिनुहुने विद्यार्थी साथीहरूलाई। अब निर्णायक मण्डल एकछिन समय माग्नु भएको छ, कार्यक्रमहरू रहेको छ। निर्णायक मण्डलज्यूहरूले आफ्नो कार्य गर्दा गर्दै हामी अर्को कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। संविधान दिवसको अवसर पारेर हामीहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राखिएका छौँ। त्यस्ता व्यक्तिहरू जो अपाङ्ग हुनुहुन्छ समाजमा, उहाँहरूले एउटा उद्यम चलाएर भनौँ या उच्च शिक्षा हासिल गरेर आफ्नो जीवनमा म अपाङ्ग भएर पनि समाजका लागि केही गर्न सक्छु भन्ने एउटा प्रेरणा हामीहरूले नगर क्षेत्रभरिका विभिन्न पेसामा लाग्नुहुने, विभिन्न उद्यम सञ्चालन गर्नुहुने व्यक्तित्वहरूलाई हामीले के भन्छ सम्मानको कार्यक्रम राखेका छौँ। सम्मान इन्द्रकुमार श्रेष्ठ, उहाँलाई गडगडा तालीले एकचोटि उहाँको हौसलालाई हामीले सम्मान गर्नै पर्छ। समाजमा केही गर्ने उद्देश्यका साथ उहाँ लागि पर्नु भएको छ। बिस्तारै बिस्तारै आइदिन हुन अनुरोध गर्दछु।
यसलाई लगिदिनु त।
एकचोटि गडगडा तालीले उहाँलाई पनि, उहाँहरू हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ।
ल भाइ, ल तपाईँको साथ सहयोग जहिले
सपना लिम्बू
है।
सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँ त जहिले नगरपालिका साथमा रहने है।
उहाँलाई पनि सम्मान स्वरूप हामी गडगडा तालीले स्वागत गरिदिन हुन म अनुरोध गर्दछु। सपना लिम्बू।
तपाईँ जहिले नगरपालिका साथमा है। ल
म यसै गरी रामकुमारी तिवारीजीलाई म हार्दिक अनुरोध गर्दछु। रामकुमारी तिवारी आउनु भएको छैन। सम्मान ग्रहण गर्नुहुने महानुभावहरू, आदरणीय महानुभावहरूलाई सर हिजो कविता प्रतियोगिता सान्त्वना बराह क्षेत्र नगरपालिकाले आयोजना गरेको खुल्ला कविता प्रतियोगितामा तृतीय स्थान हासिल गर्नुहुने शकुन्तला गोरागाईलाई सम्मान प्रमाणपत्र लिइदिन हुन अनुरोध गर्दछु। त्यसै गरी प्रमाणपत्र वितरण गरिदिन हुन म यस नगरपालिकाका नगर प्रमुख श्री निलम खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उता फर्किनु सर, अगाडि जानु न सर। किन नहुनु, के छैन। हस्
हासिल गर्नुहुने श्री उद्धव नेउपानेज्यूलाई पनि म यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उद्धव नेउपाने। प्रथम स्थान हासिल गर्नुहुने सुरज कुमार भट्टराईज्यूलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरज कुमार भट्टराई
उता फर्किनु पर्यो सुरजजी, उता फर्किनु पर्यो। ल ल तपाईँको उत्तरोत्तर प्रगति
तयारी भएको छ। हिजोको दिनमा सो गाविस रहिरहँदाखेरि आफ्नो कार्यक्षमताले एउटा उत्कृष्ट गाविसको रूपमा रूपान्तरण गर्नुहुने सम्पूर्ण पूर्व जनप्रतिनिधि आदरणीय अग्रज व्यक्तित्वहरूलाई बराह क्षेत्र नगरपालिका सदैव के भन्छ सम्मान गर्ने गरेको छ, सदैव सम्झिरहनेछ। तसर्थ उहाँहरूको नाममा पनि बराह क्षेत्र नगरपालिकाले पूर्व जनप्रतिनिधिको हैसियतले हामीहरूले सम्मान कार्यक्रम राखेका छौँ। म सम्मान पत्र पढ्न गइरहेको छु। बराह क्षेत्र नगरपालिका नगर कार्यपालिकाको कार्यालय चक्रगट्टी सुनसरी। सम्मान पत्र श्री गङ्गाबहादुर थापा मगरज्यू, बराह क्षेत्र नगरपालिका 2, यस नगरपालिका वडा नम्बर 2 निवासी तपाईँले साबिक बराह क्षेत्र गाउँ विकास समितिको अध्यक्ष भई पुर्याउनु भएको योगदान तथा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा समेत तपाईँले बराह क्षेत्र नगरपालिकालाई दिनुभएको सल्लाह र सुझावको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा समेत थप दिशाबोध हुने अपेक्षासहित संविधान दिवस 2076 को अवसरमा तपाईँलाई पूर्व जनप्रतिनिधि सम्मानद्वारा यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको दीर्घायु, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय कामना गर्दै सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। मिति 2076 साल आश्विन 3 गते शुक्रबार, मनुकुमार लिम्बू सुब्बा निमित्त प्रमुख प्रशासकीय अधिकृत, कमला मगर उपप्रमुख, निलम खनाल नगर प्रमुख। म गङ्गाबहादुर थापा मगरज्यूलाई यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लाउनुहुन्छ।
बराह क्षेत्र नगरपालिका 2 सुनसरी, यस नगरपालिका वडा नम्बर 2 निवासी तपाईँले साबिक बराह क्षेत्र गाउँ विकास समितिको उपाध्यक्ष भई पुर्याउनु भएको योगदान तथा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा समेत तपाईँले बराह क्षेत्र नगरपालिकालाई दिनुभएको सल्लाह र सुझावको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा समेत थप दिशाबोध हुने अपेक्षासहित संविधान दिवस 2076 को अवसरमा तपाईँलाई पूर्व जनप्रतिनिधि सम्मानद्वारा यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको दीर्घायु, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय कामना गर्दै सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। मिति 2076 साल आश्विन 3 गते शुक्रबार, मनुकुमार लिम्बू सुब्बा निमित्त प्रमुख प्रशासकीय अधिकृत, कमला मगर उपप्रमुख, निलम खनाल नगर प्रमुख। गोपाल प्रसाद नेउपानेज्यू। साबिक बराह क्षेत्र गाउँ विकास समितिको उपाध्यक्ष मनोज पौडेलज्यूलाई पनि म सम्मान पत्रको बेहोरा अगाडिकै भएको कारणले मैले यो सम्मान पत्रको पूर्ण बेहोरा फेरि पनि पढिनँ। म मनोज पौडेल, बराह क्षेत्र गाउँ विकास समिति, साबिक बराह क्षेत्र गाउँ विकास समितिको उपाध्यक्ष, उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल।
त्यसैगरी साबिक भरोल गाउँ विकास समितिको अध्यक्ष श्री लक्ष्मण चौधरी, बराह क्षेत्र नगरपालिका 4 सुनसरी लक्ष्मण चौधरीलाई पनि म यो सम्मान पत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। लक्ष्मण चौधरी। त्यसैगरी साबिक भरोल गाउँ विकास समितिको उपाध्यक्ष रहनुहुने योग्यराज खड्काज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु योग्यराज खड्काज्यूलाई।
झन्डै मलाई खानै भनेर म।
त्यसैगरी साबिक महेन्द्रनगर गाउँ विकास समितिको अध्यक्ष श्री बद्रीनाथ घिमिरेज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी साबिक महेन्द्रनगर गाउँ विकास समितिको उपाध्यक्ष दुर्गाराज कन्दङ्वाज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। दुर्गाराज कन्दङ्वाज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी साबिक प्रकाशपुर गाउँ विकास समितिको अध्यक्ष श्री कोषराज भट्टराईज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष श्री खेजेन्द्र मगरज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। खेजेन्द्र मगर। त्यसैगरी साबिक प्रकाशपुर गाउँ विकास समितिको उपाध्यक्ष श्री बद्री पालज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। बद्री पालज्यू। त्यसैगरी साबिक मधुबन गाउँ विकास समितिको अध्यक्ष श्री नन्दन कुमार दत्तज्यूलाई पनि म सम्मान पत्र ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। उहाँको परिवारबाट पनि कोही हुनुहुन्छ भने। मधुबन गाउँ विकास समितिको उपाध्यक्ष श्री नैमुद्दिन खाँज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नैमुद्दिन खाँ। अतिथिज्यूहरू, अब हामी आजको प्रतियोगिताको निर्णायक र यो सम्मानपत्र यहाँ भएको सम्मानपत्रहरू हामी वडा मार्फत उहाँहरूको घरैमा पठाउने बाचा गर्दै म यो माइक्रोफोन निर्णायक मण्डलज्यूको तर्फबाट श्री प्रहलाद भट्टराईज्यू सरलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज म वक्तृत्व कला प्रतियोगिताको नतिजा सुनाउन आँटिरहेको छु। मैले अघि नै भनेको थिएँ, केही कमी कमजोरीहरू, केही त्रुटिहरू विद्यार्थी भाइ बहिनीहरूमा देखिएका छन्। यदि ती त्रुटिहरू नभइदिएको भए अत्यन्तै उत्कृष्ट स्थान प्राप्त हुन्थ्यो होला। सानै गल्तीले पनि तलमाथि नतिजा आइरहेछ। यसलाई आगामी दिनमा विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि ध्यान दिनुहुनेछ। समादरणीय आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू त हुनुहुन्न, म उहाँलाई स्मरण गर्न चाहन्छु। यसै गरी आजको कार्यक्रमलाई गरिमा प्रदान गरिदिन हुनका निम्ति यहाँ पाल्नुभएका बराह क्षेत्र नगरपालिकाका नगर प्रमुखज्यू, शिक्षा शाखाका प्रमुख दिल्लीराम अधिकारीज्यू, कार्यकारी सरलाई पनि म देखिरहेको छुइनँ, उहाँलाई पनि म स्मरण गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका वडाध्यक्षज्यूहरू, पूर्व गा.वि.स अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्दै आउनुभएका शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू, लब्ध प्रतिष्ठा व्यक्तित्वहरू र आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म सबैलाई नमस्कार भन्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको परिपक्व अभिव्यक्ति यहाँ सुन्न पाइयो। हामी निर्णायकहरूलाई पनि पोइन्टले मात्रै तलमाथि भएकामा बडो अप्ठ्यारो पनि पर्यो एकछिनका लागि। अनि अब एउटै मात्र उपाय थियो, कसले गल्ती कति गल्ती गर्यो, त्यो गल्ती गर्नु सिवाय हाम्रो केही रहेन। विद्यार्थी भाइ बहिनीहरूले दृष्टान्त दिँदा, उदाहरण दिँदा शुद्ध दिनुपर्छ, होइन भने दिनै हुँदैन क्या, त्यसले नम्बर कट्छ। जस्तै हुँदैन बिहान मिरमिरमा तारा भन्नुपर्नेमा मिरमिरे तारा भन्ने कुरो आयो। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भन्नु पर्थ्यो। मिरमिरे तारा होइन, मिरमिरेको तारा चाहिँ हो क्या त्यो। त्यस कारणले त्यहाँ अलिकति गल्ती भएको छ। विद्यार्थी भाइ बहिनीहरू आत्तिएर बोल्ने प्रयास यहाँनिर गरे, त्यो पनि त्यसरी आत्तिनु हुँदैन। बडो सान्दर्भिक ढङ्गबाट ओजपूर्ण विचार राख्नु पर्थ्यो। र यो वक्तृतामा सबैभन्दा महत्त्वपूर्ण कुरो के हुन्थ्यो भने हाउभाउ क्या, ठ्याक्कसँगले ठिङ्ग उभिएर कतै नहेरी नचटपटाई बोलेकोलाई राम्रो अङ्क प्राप्त हुँदैन। यो त हाउभाउका साथ प्रस्तुत गर्ने हो। आङ्गिकहरू, शारीरिक, वाचिक तिनै खालका अवयवहरू चल्नुपर्छ यसमा। त्यसलाई पनि आगामी दिनमा विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्छ। कसैको त आत्तिएर के भएको छ भने व्यवस्था भन्नुपर्नेमा व्यवस्था भन्ने शब्द पनि निस्कियो, होइन? यस्ता शब्द आगामी दिनमा निकाल्नु हुँदैन, त्यो आत्तिएरै हो। धारा प्रवाहको अर्थ छिटछिटो बोल्ने अनि त्यसपछि गल्ती भए पनि हुन्छ भन्नु हुँदैन। अनि कसैको त घोकेको आभास आयो, घोकेको थिएन होला, एउटा शब्द बोल्यो। जसले म एउटा उदाहरण दिन्छु, यो संविधान दिवस भनेको यसरी दोहोरिनु हुँदैन। धारा प्रवाह एक लयमा अगाडि बढेको बढे, गएको गए गर्नुपर्छ। कसैको त रोकिने काम पनि भयो, कति थक थक लाग्यो भने नि यदि नरोकिदिएको भए कति राम्रो हुन्थ्यो भन्ने पनि लाग्यो। कति राम्रो थियो अभिव्यक्ति, कति महत्त्वपूर्ण थियो अभिव्यक्ति, कति वजनदार थियो अभिव्यक्ति। सुरु सुरुमा बोल्दाखेरि अँ है खोजेको यस्तै हो भन्ने पनि थियो, तर बेला बेलामा अड्किएर त्यो रड्किएर त्यो पनि चिप्लिन गएको छ। यस्ता कुराहरू आगामी दिनमा नदोहोरिउन्। एउटी बहिनीको अति राम्रो अभिव्यक्ति हुँदा हुँदै झुक्किएर लरबरिएर ओठै लरबरिएर अमेरिकाले 2067 सालमा जारी गरेको भन्ने सम्मका कुरा आए। 2067 त होइन। त्यसो भएकाले गर्दा यस्ता कुरालाई आगामी दिनमा ध्यान दिनुपर्छ। यो अभिव्यक्ति भन्ने चिज कस्तो हुँदो रहेछ भने त्यो कटकको युद्धमा पहिलोपल्ट बिरबल मरेको समाचार सुनाउँछ, त्यसैलाई काटिदिन्छु भन्यो। फेरि त्यति मात्र भनेन, घन्टा घन्टामा मलाई युद्धको जानकारी पनि दिनुपर्छ पनि भन्यो। बिरबल मारिए, कटकको युद्धमा बिरबल मारिए। मारिएपछि अब जाने भन्न को, जसले पहिलोपल्ट समाचार सुनाउँछ मर्ने भयो। फेरि घन्टा घन्टामा समाचार सुनाइएन भने पनि मर्ने भयो। अब यसमा त कस्तो कुरो आयो भने बोलीको कुरो आयो। उनले अब सुनाउन जाने दुस्साहस गर्यो, एकजनालाई सोध्यो, होइन म त सङ्कटमा परेँ, सुनाउ कसरी? उसले बताइदियो, सुना यसरी। ठ्याक्कसँगले गर्नु भन्यो, रुन्चे मुख लगाएर सरकार बिरबलका साथै यो दरबारको शोभा पनि गयो सरकार भन्यो। अकबर आफै आत्तिएर भन्न थाल्यो, बिरबल मारिए भनेर भन्यो। सरकारले बोलेको कुरो झुटो किन हुन्छ सरकार भन्दै उतै फर्काइदियो। बोली भनेको त्यस्तो हुनु पर्यो, बडो त्यो अप्ठ्यारो परेका बेलामा कसरी समाधान गर्ने भन्ने हुनुपर्छ। अब त्यही अकबरको दरबारमा हजुरआमा पनि मरिन्, उतातिर छोरो पनि जन्मिएको छ। अब कर्मचारीमा खैला बैला मचियो, शोक मनाउनु कि हर्षोल्लास मनाउनु हो भनेर। त्यसपछि बिरबललाई सोधे गर्ने के? उनले भने राजा कसरी आउँछन् त्यही अनुसारले चल्ने नि हो भनेपछि राजा त हाँस्दै आए, नाथे हजुरआमा नि त मरेकी हुन्, छोरो त जन्मियो नि त, सबैजनाले सरकारको जय भने। यहाँनिर परिस्थितिलाई हेर्नु पर्थ्यो, त्यो परिस्थिति हेर्ने काम पनि भएको छैन। शीर्षक तीनवटा होइन, अघि नै मैले भनिसकेका थिएँ, तर सन्तुलित कुरा ल्याउनु पर्थ्यो। संविधानका बारेमा धेरै भनियो, राष्ट्रिय झन्डा छुट्यो, समय पुगेन, समयलाई भागभन्डा गर्नु पर्थ्यो। कसैको त संविधानका बारेमा यति राम्रा दृष्टान्तहरू आए, तर अर्कालाई भाग पुगेन, संविधान दिवसको पनि भाग पुगेन। त्यसो भएकाले गर्दाखेरि नम्बर त चिप्लियो। यसका त हामीले त शीर्षक अनुसारको त नम्बर राखेका थियौँ, होइन?
त जतिसुकै लेखे पनि एउटा क्वेसनको आन्सर ल पूर्णाङ्कमा 100मा 100 के अरे 10मा 10 आउला अरे, अर्को त छुट्याइहाल्यो भने त गयो नि त त्यो। यसरी आगामी दिनमा हुन त यस्तो पुच्छर गाँसिएको वक्तृत्व कलामा विद्यार्थी भाइ बहिनीहरूले भाग लिनु पर्दैन होला, र पनि यदि भोलि पर्सि भाग लिनुपर्ने स्थिति आयो भने बडो सन्तुलित ढङ्गबाट हामीले के गर्नुपर्छ भने हाम्रा अभिव्यक्तिहरू राख्नुपर्छ। शीर्षक त एउटै थियो नि, कति सजिलो थियो, जे बोले पनि हुन्थ्यो, पहिलेको वक्ताले भनेका कुराहरू दोहोऱ्याएको भए पनि हुन्थ्यो। अब त्यसलाई पनि हामीले दिनुपर्छ, ध्यान दिनुपर्छ। कुनै विद्यार्थी भाइ बहिनीहरूको कति राम्रो कुरो आएको थियो, आजसम्म धेरैजनाले नसुनेका कुराहरू आए। राष्ट्रिय झन्डा कसले निर्माण गर्यो, कहाँबाट संविधान निर्माण भयो, कति राम्रा कुरा थिए, तर ओजपूर्ण अभिव्यक्ति थिएन। लोसेपाराको तरिकाले अभिव्यक्ति आयो। त्यसो पनि हाउभाउ कटाक्षलाई हेरिन्छ, हाउभाउलाई पनि नम्बर हुन्छ। यो सबै भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्यो। हामीले धेरैपल्ट भन्छौँ नि, ऊ त्यहाँनिर भान्टाबारी छ, त्यहाँ बैगुन धुरा छ, बैगुन र भान्टा त एउटै चिजको नाम हो नि, होइन? खोर्सानी छ, अर्कोतिर मर्चैया भन्ने छ, मर्चाइ र खोर्सानी त एउटै हो नि, होइन? लालभित्ती र यस रातमाटे भन्ने छ। यस्तो एउटै चिज भए पनि यिनीहरूका विशेषता त फरक छन्। यसै गरी तीनवटा शीर्षकमा बोल्नुपर्ने थियो, तर फरक ढङ्गले, पृथक ढङ्गले, ओजपूर्ण ढङ्गले, प्रभावकारी ढङ्गले बोल्नु पर्थ्यो। एकजना भाइले साह्रै बुद्धि पुर्यायो भन्छु म, यहाँ माइक्रोफोन थियो, माइक्रोफोनमा बोलेनन्, यहीँ बोल्छु भने तिनको एउटा गल्ती थियो, बोल्दाखेरि एकै ठाउँमा हाउभाउका साथ बोल्नु पर्थ्यो, अगाडि र पछाडि गरे, नम्बर चाहिँ कटो। तर अब यहाँ के छ त्यो म सुनाउन चाहन्छु। ल, अब यसरी हामीले मूल्याङ्कन गरेका छौँ। हामीलाई गाह्रो पनि पर्यो, हिजोको जस्तै हामीलाई बडो गाह्रो परेको थियो, एकै खालका नम्बर आए। त्यो नम्बरमा अब के गर्ने भन्ने हुँदा हुँदै पनि यहाँ हामीले यसरी छुट्याएका छौँ। अब यहाँ चाहिँ मैले हेर्दा हामी दुईजना थियौँ है फेरि निर्णायकमा, मैले बेग्लै नम्बर दिएँ, दैव सरले बेग्लै नम्बर दिनुभयो, हाम्रा नम्बर जोडिए, जोड्दाखेरि को अगाडि गयो, अब त्यसलाई हामी आधार बनाउँछौँ। यहाँ चाहिँ छ तिनै अगाडि पछाडि गर्ने भाइ नै फर्स्ट भएछन्, सुमन निरौला बसन्त ऋतु मावि भाइलाई धेरै धेरै बधाई छ। त्यति गर्दाखेरि पनि भाइ नै यहाँ प्रथम भए, भाइलाई म बधाई दिन चाहन्छु। यसै गरी अर्को दीक्षा राई सरस्वती मावि राजावासकी बहिनी द्वितीय भएकी छिन्, बहिनीलाई पनि धेरै धेरै बधाई छ। यसै गरी स्काई इङ्ग्लिस स्कुल कि उषा कार्की बहिनी तृतीय भएकी छिन्, बहिनीलाई पनि धेरै धेरै बधाई छ। यो अप्ठ्यारो काम, यो गाह्रो साह्रो काम, यो अब्जसिया काम मलाई जिम्मा दिनुभएको थियो, हामी दुईजनालाई जिम्मा दिनुभएको थियो, हामीले यो कामलाई पुरा गरेका छौँ। अब्ज जस्ती सबै लिनलाई पनि हामी तयार छौँ। यति भन्दै यहाँहरूलाई पुनः एकपल्ट नमस्कार भन्दै म बिदा चाहन्छु। धन्यवाद।
म अब यहाँ एउटा सानो अनुरोध आएको छ एउटा भाइकोबाट। म एउटा केही क्यारिकेचर गरेर देखाउँछु भन्दै हुनुहुन्छ भाइले। म निकेश दाहाललाई आफ्नो प्रस्तुति छोटो मिठो रूपमा देखाइदिन हुन म अनुरोध गर्दछु।
महेन्द्र मावि बराह क्षेत्र 6 मा अध्ययनरत छात्र। म धेरै बोलिरहन्न, क्यारिकेचरतर्फ लैजान्छु। म क्यारिकेचर गर्छु। सर्वप्रथम त आज संविधान दिवसको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको क्यारिकेचर गर्न गइरहेको छु। आशा छ बिग्रियो भने पनि अलिकति भाइ मिलाऊ है भन्ने एउटा हौसला दिनुहुन्छ भन्ने आश गरेको छु। प्रथममा केपी शर्मा ओलीको।
मलाई अचम्म लागेर आउने गर्दछ, मलाई आश्चर्य लागेर आउने गर्दछ, मलाई ताजुब लागेर आउने गर्दछ। आज संविधान दिवस हामीले गौरवमय तथा हौस हल्लाका साथ मनाइरहेका छौँ। अस्ति भर्खर मैले संविधान दिवसको बारेमा धेरै सोचेको थिएँ। अहिले भर्खरै म हेलिकप्टरमा सिधै बराह क्षेत्र नगरपालिकामा ल्यान्ड गरेर हाम्रा सैनिक मञ्चमा हाम्रा सेना साथीहरूले परेडको व्यवस्था, त्यस्तै संविधान दिवसको एकदमै राम्रो राम्रो काम टुँडिखेलमा गर्नुभएको थियो। सैनिक मञ्चबाट म सिधै उडेर यहाँ एउटा निमन्त्रणा जारी भएको हुनाले सम्पूर्ण आम जनताको एउटा मन अनि एउटा विश्वास नतोड्ने हिसाबले म उडेर आइपुगेको छु। सम्पूर्णलाई संविधान दिवसको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। त्यसै त म शारीरिक अस्वस्थ भएको हुनाले यो पाङ्ग्रा दुइटै काम नभएर फेरि पनि फेर्नुपर्ने अवस्था आएको छ। यो पाङ्ग्रा फेर्दा फेर्दै गाह्रो पनि पर्दै आएको छ, तैपनि देश र जनताको लागि धेरै राम्रा राम्रा काम गर्छु भन्ने मेरो भनाइ हो। जबसम्म म छु मेरो देशको लागि म राम्रा राम्रा कामहरू गर्दै जाँदैछु। हस् त, न्यानो अभिवादन। अब त्यसै गरी हाम्रा पुष्पकमल दाहाल सरको म क्यारिकेचर छोटो गरेर सुनाउँछु।
मैले निश्चित रूपमा भन्नुपर्दाखेरि सम्पूर्ण जनताले बुझ्ने बेला आएको छ। सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले भनिसक्नुभयो संविधान दिवसको बारेमा। मैले सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना त भन्न चाहन्छु। मैले सम्पूर्णलाई शुभकामना दिँदा दिँदै चाहिँ यो हात र कसरत अनि मुन्टो र मेरो हातको कसरत पनि एकदमै भइ त रहेको छ। तथापि मैले जनतालाई म एकदमै विश्वासका साथ उहाँहरूको विश्वासमा विश्वासहीन अथवा धोका नदिने गरी देश विकासमा लाग्छु भन्ने मेरो एउटा अठोट र जनता सामु भनाइको ठम्याइ पनि रहेको छ। आम नेपाली जनताका लागि मैले विभिन्न कार्यक्रमहरू माने सम्मानीय प्रधानमन्त्रीज्यू र मैले मिलेर गरिरहेको छौँ। माने पार्टी एकता हुँदा पनि हामी माने वामपन्थी हुँदाखेरि पनि देश र जनताको हितकै लागि हामी हिँडिरहेको छौँ, लागि परिरहेको छौँ भन्ने मेरो भनाइ हो। त्यसकारण सम्पूर्ण जनताले बुझ्नु भएको छ, माने माया गर्नुभएको छ। त्यसकारण म अहिलेसम्म छु, रहिरहने छु।
त्यस्तै मुख्य मुख्य नेता भएको हुनाले म चारजनाको मात्र गर्छु है। अब शेरबहादुर देउवा, उहाँलाई त छुटाउनु भएन नि त।
भाइ के हुन्छ बा? ए बाबा यसरी फलङचङ गरेर पनि हुँदैन भाइ। संविधान दिवस आएको छ बा, संविधान दिवसमा शुभकामना भाइ, शुभकामना गर्ने सम्पूर्ण नेपाली जनतामा राष्ट्रिय स्तरको एउटा भाइ चाड हो बा, दसैँभन्दा ठुलो चाड हो भाइ संविधान दिवस। त्यसरी पनि हुन्छ भाइ, ऐतिहासिक कार्यक्रम गरेर या बा राम्रोसँग कार्यक्रम गरेर चाहिँ देशको भलाइको हितको लागि हिँड्नुपर्छ बा। त्यसरी हुन्छ भाइ, आफ्नो कुरा गरेर हिँड्ने हो क्या भाइ, कार्यक्रम सञ्चालन गरेर रमाइलो गर्ने हो क्या भाइ, त्यसरी हुन्छ।
त्यस्तै अब बाबुराम भट्टराई ज्यूको क्यारिकेचर।
वास्तव रूपमा भन्नुपर्दाखेरि प्रश्न कहाँबाट हो भनेदेखि अबको एजेन्डा भनेको आर्थिक विकास र समन्वयको विकास। कुरो के छ भन्दाखेरि संविधान दिवसको बारेमा साथीहरूले अगाडि नै पनि हजुरहरूलाई शुभकामना दिइ त सक्नु भएको छ। वास्तवमा भन्ने हो भनेदेखि संविधान दिवसमा दुई चारवटा मोमबत्ती बालेर चोक चोकमा नारा जुलुस निकालेर हुनेवाला केही छैन। दिमाग लगाएर बुद्धि लगाएर देशका लागि एउटा राम्रो काम गर्ने हो भनेदेखि संविधान दिवस त्यसै नै राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। त्यसकारण हामी एकदमै मिलेर संविधान दिवस राम्रोसँग मनाउँदैछौँ भन्ने कुरा हजुरहरूलाई म अवगत गराउन चाहन्छु। वास्तवमा भन्ने हो भनेदेखि मेरा पूर्व मित्र पुष्पकमल दाहालजी अहिले पनि उहाँ मित्र नै हुनुहुन्छ, उहाँले पनि राम्रो कुरा गर्नुभयो। देश र जनताको लागि लागिरहिरहेछु, देशको लागि म के गर्छु भन्ने कुरा उहाँले गर्नुभयो, म पनि लागिरहन्छु। नयाँ शक्ति पार्टीबाट एकदमसँगले म सक्रिय रूपमा देश विकासमा छु भन्ने मेरो भनाइ हो।
अब यति भन्दै म मेरो क्यारिकेचर विसर्जन गर्न चाहन्छु। हस् त, यति बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
कला प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण स्कुललाई पुनः पुनः धन्यवाद व्यक्त गर्दै म तृतीय स्थान हासिल गर्नुहुने स्काई इङ्ग्लिस बोर्डिङ स्कुल बराह क्षेत्र 3 कक्षा 10 मा अध्ययनरत उषा कार्कीज्यूलाई यो प्रमाणपत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई अनुरोध गर्दछु। बराह क्षेत्र 9 मा कक्षा 10 मा अध्ययनरत दीक्षा राई, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
दीक्षा
नानी बधाई छ तिमीलाई।
दीक्षा खै अलिक पछाडि दीक्षा
यता भयो, ठिक छ, बिचमा उता हेर, उता हेर, यता आउनु।
दीक्षा उता हेर दीक्षा।
अध्ययन गर्ने सुमन निरौला भाइ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। म सुमन निरौला भाइलाई पनि यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
केही हुन्छन् कि भन्ने कुरा आयो क्या पछि।
ल यो पकड।
जोरदार तालीले स्वागत गरिदिन हुन म अनुरोध गर्दछु। यस कार्यक्रममा निर्णायकको भूमिका अहम तरिकाले भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई पनि हामीहरूले सम्मानको कार्यक्रम राखेका छौँ। मलाई यो जानकारी नभएको कारणले गर्दाखेरि अलिकति यसमा क्षमा याचना माग्न चाहन्छु। म निर्णायक सरहरूलाई सम्मान ग्रहण गरिदिनु हुन म निर्णायकज्यू श्री प्रहलाद भट्टराईलाई अनुरोध गर्दै सम्मान दिइदिन हुन म नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। डाक्टर सरलाई पनि म अगाडि आएर यो सम्मान ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब संविधान दिवसको अवसर पारेर भएका विभिन्न कार्यक्रमहरूको यो सम्मान तथा प्रमाणपत्र वितरण कार्यक्रम तथा आजको कार्यक्रम यही समापन गरिदिन हुन म संविधान दिवस मूल समारोह समितिका अध्यक्ष श्री निलम खनालज्यूलाई अनुरोध गर्दै म पनि कार्यक्रम प्रस्तोता पुकार पोखरेल हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद उद्घोषक मित्र पुकार भाइ। बाह्र क्षेत्र नगरपालिकाका उपसचिवज्यू, बाह्र क्षेत्र नगरपालिकाका कार्यवाहक प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, पूर्व गा.वि.स अध्यक्ष उपाध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू, पत्रकार बन्धुहरू, सहभागी विद्यार्थी भाइ बहिनीहरू, बाह्र क्षेत्र नगरपालिकाका कर्मचारी मित्रहरू, म यो सम्मानित हुनुहुने हाम्रा आदरणीय पेडाका पात्रहरूलाई म सर्वप्रथम अभिवादन गर्न चाहन्छु। यो व्यवस्था 46 सालको जनआन्दोलनपछि उहाँहरूले यो क्षेत्रमा गर्नुभएको अदम्य भूमिकाको सम्मान हामीले गर्न पाइराखेका थिएनौँ र यो संविधान दिवसको अवसर पारेर उहाँहरूलाई एउटा सम्मान गर्ने जुन मौका हामीलाई दिनुभएको छ, त्यसको निम्ति म बाह्र क्षेत्र नगरपालिका आफूलाई गौरव ठान्छ। र हामीले के सोचेका थियौँ भने हिजो प्रतिबन्धित अवस्थामा यो खुल्ला दिन ल्याउनलाई तिनै महान आदरणीय शहीदहरू जो यो खुल्ला धरतीमा हामी बोल्न पाइरहेका छौँ, उहाँहरूलाई पनि म सम्झिरहेको छु र ती ज्ञात अज्ञात शहीदहरूप्रति पनि म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी प्यारा विद्यार्थी भाइ बहिनीहरूले यो कार्यक्रममा जुन भाग लिनु, हाम्रो चाहना के हो भने, नगरपालिकाको भावना के हो भनेदेखि आखिरी यो माध्यमिक तहमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूमा संविधानप्रति के सोच रहेको छ त, संविधानप्रति उहाँहरूको धारणा कस्तो छ त भन्ने एउटा वक्तृत्व कला गरौँ, वक्तृत्व कला प्रतियोगिता गरौँ भनेर जुन हामीले सोच बनायौँ, त्यो अति राम्रो सोच नगरपालिकाले ल्याएछ जस्तो मलाई लाग्यो। किनभने संविधान सम्बन्धी यो अहिले माध्यमिक तहमा पढ्नुहुने विद्यार्थी भाइ बहिनीहरू राम्रै दखल भएको मैले पाएँ। निर्णायक मण्डलीले जे जस्तो मूल्याङ्कन उहाँको मूल्याङ्कनभित्र पर्नुभयो पर्नु भएन, तर मलाई यो सहभागी सम्पूर्ण विद्यार्थीहरू आजका विजयका पात्रहरू हुनुहुन्छ भन्ने पनि मलाई लाग्छ। किनभने यो संविधानको अक्षरश व्याख्या गर्नुभएछ, अक्षरश भावना संविधानमा के छ, संविधानको स्पिरिट के हो र उसले के चाहिरहेको छ भन्ने भाव यहाँ झल्किएको छ।
यो हामीले माध्यमिक तहको मात्रै भनेका थिएनौँ, हामीसँग दुईटा क्याम्पसहरू पनि थिए र ती क्याम्पसबाट पनि दुईटा क्याम्पसको छुट्टै प्रतिनिधित्व गराउने पनि हाम्रो सोच थियो र क्याम्पसमा अध्ययनरत सरहरूलाई पनि यो अनुरोध गरिएको थियो, यो कता साँचो खुस्कियो, कता बाकस बन्द हो, यो थाहा पाइएन र यसलाई पनि भोलिका दिनहरूमा सुधारेर जानुपर्छ भन्ने मलाई लाग्छ। र संविधान सभाको यो यतिको विशाल कार्यक्रम सायद 2072 पछि हामीले यो पहिलो पटक गरेका थियौँ। यसमा केही कमी कमजोरी रहन गएका छन्। भोलिका दिनमा त्यो बाह्र क्षेत्र नगरपालिकाको सम्पत्तिको रूपमा, सुझावको रूपमा रहनेछ र त्यसलाई क्रमिक रूपमा सुधार गर्दै लानेछ भन्ने पनि यहाँ प्रतिबद्धता व्यक्त गर्दै आज यो कार्यक्रममा सहभागी भइदिएर शोभा बढाइदिनु हुने समाजका विभिन्न तह र तब्कामा आबद्ध हुनुभएका बाह्र क्षेत्र निवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म सम्पूर्ण बाह्र क्षेत्र निवासी र हाम्रो टिम बाह्र क्षेत्रका नवनिर्वाचित प्रतिनिधिहरूको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। र मैले निर्वाचित भएको दिन एउटा कोड सभामा भनेको थिएँ, यो जित भनेको त्यो यो संविधान मान्नेहरूको जित भएको छ। र आज हामीले के देखेका छौँ भने बाह्र क्षेत्र निवासीहरू यो संविधानलाई का राम्रा पक्षहरूलाई अघि एकजना बहिनीले यहाँ अभिव्यक्त गर्नुभएको छ, उहाँलाई म सम्मान गर्छु, सलोट गर्छु कि यसका राम्रा पक्षहरू, उपलब्धि पक्षहरूको रक्षा गर्दै यसमा भएका विकृति पक्ष, नराम्रा पक्षहरूलाई संविधान सुधार गर्दै लानुपर्छ भन्ने उहाँले अभिव्यक्त गर्नुभएको छ। उहाँलाई सम्मान गरिन्छ, सल्युट गर्छु। र त्यही आधारमा यो नेपाल अधिराज्यको संविधान 2072मा जुन जुन साथीहरू जो जो जहाँबाट जुन जुन तर्फबाट यहाँ उपस्थित हुनुभएको छ, यसलाई सक्रिय रूपमा चाहिँ भव्यताका रूपमा मनाउनको निम्ति यहाँ आइदिनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।